नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली भाषाको वर्णविन्यास सम्बन्धी पछिल्लो बहसले सर्वसाधारण प्रयोक्ता भ्रममा परेको भन्दै भ्रम चिर्न आफू तयार रहेको स्पष्ट पारेको छ। प्रतिष्ठानले अहिलेसम्म नेपाली भाषाको मानक मानिँदै आएको नेपाली बृहत शब्दकोशको विभिन्न संस्करण परिमार्जन र परिवर्धन गर्दा अन्यथा भेटिए त्यसलाई यथोचित सम्बोधन गर्ने स्पष्ट पारेको हो। प्रतिष्ठानका प्राज्ञहरूले आफै शब्दकोशमा सुधार नगरेको पनि प्रस्ट्याएको छ। अहिले जथाभावी भइरहेको बहस र छलफलले नेपाली भाषाको विकासप्रति नकारात्मक प्रभाव पार्ने भन्दै भाषा विज्ञहरूलाई मर्यादित छलफल चलाउन समेत प्रतिष्ठानले आग्रह गरेको छ। प्रतिष्ठानका कुलपति गंगाप्रसाद उप्रेतीले वर्णविन्यास परिमार्जनको क्रममा संयुक्त वर्णहरू बिगारेको आरोप लगाउँदै पछिल्लो समय दुष्प्रचार गरिएको बताउनुभयो।
भनेको विशेष गरी 2057 मा भएको विशद चाहिँ जो गोष्ठी छ, त्यो गोष्ठीले निकालेका निष्कर्षहरू छन्, जो निष्कर्ष यहाँहरूलाई दिएको छ, ती निष्कर्षको आधारमा त्यसलाई फलो गरेर गरिएका परिवर्तनहरू छन्। र त्यसपछि 2067मा नेपाली भाषा सङ्गोष्ठी भयो। मैले अघि पनि भने, यो गोष्ठीमा देशका र बाहिर पनि नेपाली भाषा पढाउने विश्वविद्यालयका प्रयोक्ताहरू, अध्यापकहरू आएका छन्। र यो गोष्ठीमा नेपालका सबैजसो यो सञ्चार माध्यमका प्रतिनिधिहरूको उपस्थिति छ। र यहाँहरूलाई नेपालमा भाषा सम्बन्धी काम गर्ने सबैजसो विज्ञहरूको उपस्थिति छ त्यहाँ। र त्यो उपस्थिति भाषा नेपालको राष्ट्रिय पहिचानसँग सम्बन्धित भाषा हो, त्यसमा यस्तो गलत पहिचान, गलत चिज दिनुहुन्छ र त्यो कहाँ छ, कुन चिजले त्यस्तो चाहिँ भनेको छ र त्यस्तो त कहीँ पनि छैन। यो कुरा यहाँहरूले पनि राम्ररी बुझिदिनु होला कि हाम्रा हरेक बहसहरू नेपाली भाषालाई सरल बनाउने, सहज बनाउने, विकसित बनाउने क्रममा जानुपर्छ।
यो सँगै नेपाली भाषाको मानक पाठ्यक्रम तयार पार्न पाठ्यक्रम विकास केन्द्र र त्रिभुवन विश्वविद्यालयको अनिवार्य नेपाली विषय केन्द्रीय समिति उत्तरदायी हुने प्रतिष्ठानले जनाएको छ। बृहत शब्दकोशको परिमार्जनको क्रममा अघिल्लो अधिगोष्ठी र संगोष्ठीका निष्कर्ष विपरीत भए नभएको अध्ययन गरी केही छुटेको पाइए सम्बोधन गर्न गत भदौ मसान्तमै डाक्टर चुडामणि बन्धुको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको प्रतिष्ठानले जनाएको छ। सरकारले संसदमा बजेटका 3 आश्रित विधेयक व्यवस्थापिका संसदमा पेश गरेको छ। अर्थमन्त्री कृष्णबहादुर महराले एमाले सरकारले ल्याएको आश्रित विधेयक नै संसद बैठकमा पेश गर्नुभएको हो। बैठकमा अर्थमन्त्री महराले विगतमा असहमतिका कारण पास हुन नसकेको विधेयक कुनै परिवर्तन नगरी ल्याइएको संसदमा जानकारी गराउनुभयो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको अविश्वास प्रस्तावमाथिको छलफल अघि ती विधेयक निर्णयार्थ पेश हुनुअघि महराले विपक्षमा मतदान गर्ने घोषणा गर्नुभएको थियो। महराले खर्च गर्ने विधेयक पारित भइसकेको अवस्थामा आवश्यकता अनुसार अहिलेको विधेयक ल्याइएको बताउनुभयो।
ऋण तथा जमानत ऐन 2025 ले भुक्तानी गर्न बाँकी वैदेशिक ऋणको सीमा रु 5 खरब निर्धारण गरेको छ। गत आर्थिक वर्ष 2072-73 को अन्त्यसम्ममा कुल वैदेशिक ऋण रु 3 खरब 86 अरब पुगेको छ। चालु आर्थिक वर्ष 2073-74 मा कुल रु 1 खरब 95 अरब 71 करोड 57 लाख 37 हजार विदेशी ऋण प्राप्त गर्ने अनुमान गरिएको छ। यसअनुसार चालु आर्थिक वर्षको अन्त्यसम्ममा कुल वैदेशिक ऋण रु 5 खरब 82 अरब पुग्ने अनुमान छ। यो रकम ऋण तथा जमानत ऐन 2025 मा भएको सीमाभन्दा रु 82 खरब बढी हुन जान्छ। व्यवस्थापिका संसदमा यसअघि प्रस्तुत गरिएको ऋण तथा जमानत 21औं संशोधन विधेयकमा यस्तो सीमा वृद्धि गरी रु 7 खरब खुला पुर्याउने उल्लेख गरिएको थियो। यस सम्मानित सदनमा विनियोजित विधेयकका आश्रित विधेयकमा सुरुमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक तथा र ऋण तथा जमानत विधेयक प्रस्तुत गर्दाको तात्कालीन अवस्थामा मुलुकमा विशेष राजनैतिक परिस्थिति सिर्जना हुन गएकोले अस्वीकृत हुन पुगेका थिए। अहिले व्यवस्थापिका संसदमा नयाँ सरकार बनेको छ। यी विधेयकहरू प्रस्तुत गर्नका लागि राजनैतिक सहमति जुटेको छ। विनियोजित ऐन जारी भइसकेको सन्दर्भमा खर्चको प्राप्ति जुटाउनका लागि यसअघि प्रस्तुत गरिएको आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयकमा कुनै परिवर्तन नगरी जस्ताको तस्तै प्रस्तुत गरेको छु। यी विधेयकहरू प्रस्तुत गर्नका लागि राजनैतिक सहमति जुटाइदिनु भएकोमा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी यी विधेयकहरू चालु अधिवेशनमा नै प्रस्तुत गर्नका लागि व्यवस्थापिका संसद सम्बन्धी नियमावलीका केही प्रावधानहरू निलम्बन गरी सहज वातावरण सिर्जना गरिदिनु भएकोमा सम्माननीय सभामुखज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बिहिबार नै मन्त्री परिषदबाट पारित भएको आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक सरकारले संसदमा प्रस्तुत गरेको हो। संसदले तिनै विधेयक अर्को बैठकमा पारित गर्ने भएको छ। विधेयकमाथिको छलफलको क्रममा एमाले सांसदहरूले भने माओवादीको कडा आलोचना गरे। एमाले सांसद रविन्द्र अधिकारीले विश्वमै नभएको प्रचलन सुरु गरेको भन्दै कसकसलाई बधाई दिनुपर्ने हो भन्दै व्यङ्ग्य गर्नुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका विष्णु पौडेलले भने तर्कको आधारमा नभई आग्रहको आधारमा विधेयक विगतमा अस्वीकृत गरिएको आरोप लगाउनुभयो।
सभामुख महोदयले नियम निलम्बन गर्नुभएको छ, तर नियमका अक्षरहरू मात्रै निलम्बन भएका छैनन्। संसदको अधिकार निलम्बन भएको छ, जनप्रतिनिधिको अधिकार निलम्बन भएको छ, संसदका अधिकारहरू निलम्बित भएका छन्, जनताका अधिकारहरू निलम्बित भएका छन्।
वास्तवमा हाम्रो संसदीय अभ्यासमा एउटा अत्यन्त दुखद र विडम्बनापूर्ण अभ्यास हामीले गर्यौं। तर्कको आधारमा, तथ्यको आधारमा होइन, निश्चित प्रकारका आग्रहहरूको आधारमा सच्चाइलाई पनि अस्वीकार गर्ने जुन खालको अभ्यास गर्यौं। म यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, यस प्रकारको दुखद अभ्यास नेपालको संसदीय इतिहासमा फेरि दोहोरिएर प्रकट नहोस् भनेर म आग्रह गर्न चाहन्छु। कहिल्यै यस्तो नहोस्।
एमाले र माओवादी सरकारले ल्याएको विनियोजन विधेयक पारित भए पनि आश्रित विधेयक पास गर्ने बेलामा भने माओवादीले विपक्षमा मतदान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ संविधान कार्यान्वयन गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिता सम्बन्धी क्षेत्रीय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै उहाँले सरकारले स्थानीय, प्रदेश तथा संसदको निर्वाचनको तयारी समेत थालेको जानकारी दिनुभयो। उहाँले गरिबी, आतंकवाद, जलवायु परिवर्तन जस्ता सार्क क्षेत्रको साझा समस्या र चुनौती रहेको हुँदा प्राकृतिक विपदको उच्च जोखिम रहेको यस क्षेत्रमा साझा रूपमा मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
Endemic poverty, terrorism, transnational crimes, drug trafficking, human trafficking, cyber crimes, money laundering, climate change, etc. have posed daunting challenge in our region. Cooperation and collaboration, we cannot effectively overcome these challenges. It is therefore high time for meaningful cooperation among the member states by creating a conducive atmosphere. For this, our policies, plans, strategies and innovative activities need to be focused toward economic and social development of our region rather than traditional politics. But it should be clear that business as usual approach no longer works. In the process, we may need to restructure our institution and mechanism under SAARC. We may need to concentrate on action, outcome and outputs rather than more formalities.
सभामुख ओमसरी घरतीले सार्कको 19औं शिखर सम्मेलनलाई अझ प्रभावकारी बनाउन सरकार प्रमुखलाई सुझाव दिन सम्मेलनले योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
Academics are jointly assembled here to deliberate on the issues that are very much pertinent to accelerate SAARC process for the well-being of the peoples in this part of the world. To moving SAARC towards.
सन् 2014मा काठमाडौँमा सम्पन्न सार्कको 18औं शिखर सम्मेलनबाट नेपालले अध्यक्षता ग्रहण गरेको थियो। नेपालमा पहिलोपल्ट वैज्ञानिक मौरी सम्मेलन आयोजना हुने भएको छ। जलवायु परिवर्तनका कारण मौरीको उत्पादकत्वमा परेको प्रभाव र एसियाली मुलुकमा मौरीको व्यावसायिकताका विषयमा यो सम्मेलन हुने भएको हो। Highland Agriculture Research and Development Enterprises हार्डेनको आयोजनामा हुने सम्मेलनमा व्यावसायिक कीट विकास निर्देशनालयको विशेष सहयोग रहने आयोजक समितिले जनाएको छ। आयोजक समितिका अध्यक्ष डाक्टर रत्न थापाले नेपालमा मौरीको व्यावसायिक उत्पादनको राम्रो सम्भावना रहेको बताउनुभयो। खाद्य सुरक्षा र पर्यावरण संरक्षणको लागि पनि मौरी संरक्षण हुनु अति आवश्यक रहेको उहाँको तर्क छ।
फर्स्टमा मान्छेको जुन दुई जिउको छ, उसले खाएको खण्डमा चाहिँ उसको बच्चा चाहिँ अपाङ्ग जन्मिन्छ, 100% ग्यारेन्टी छ। एबनर्मल भनौँ न, अब कसैको के हुन्छ एबनर्मल भने चाहिँ त्यो बुझ्नु होला त्यसले। त्यसले गर्दा यी तिनवटा कुरोलाई चाहिँ अहिले विश्वमा चाहिँ के हेरिरहेको छ भने, जस्तो युरोपहरू तपाईँहरूको उनीहरूले के भन्छ, यो तिनवटालाई मात्रै फोकस गरिरहेको छ। एउटा पेस्टिसाइड हुनु हुँदैन कुनै पनि हालतमा, र अर्को तपाईँको एन्टिबायोटिक कुनै पनि हुनु हुँदैन, र त्यसपछि हेभी मेटल। यो तिनवटा चिजलाई चाहिँ हामीले सुधारेनौँ भने चाहिँ नेपाल नभनौँ साउथ एसियाको कहीँको मह पनि बिक्री चाहिँ हुँदैन। भन्दाखेरि त्यही त्यो जिएमओको कुरा नगरौँ, तर कस्तो छ नि हामी टेक्निकमा के हुन्छ भने त्यो जेनेटिक सेलेक्सन गरेर चाहिँ त्यस्तो प्रकारको रानी डेभलप गर्छु जुन मैले गरिरहेको छु अहिले बाहिर विदेशमा बस्दा पनि मैले त्यही गर्छु, रिसर्चमा हाम्रो त्यही हो। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो प्रकारको चाहिँ त्यो रानी मौरी निस्क्यो भने तपाईँ के हुन्छ भने रोग नलाग्ने क्या।
रोग लागेन भने चाहिँ तपाईँले ट्रिटमेन्ट त गर्नु परेन।
सम्मेलनमा एसियन एपिकल्चरल एसोसिएसनका अध्यक्ष डाक्टर सिरिवात वंश्री लगायत विभिन्न एसियाली मौरी विज्ञको सहभागिता रहनेछ। विषादी, विभिन्न प्रकारका रोग, चरण क्षेत्र र आहाराको अभावमा माहुरीको विनाश भइरहेको तथा खाद्यान्नको परागसेचन 95% माहुरीबाट हुने गरेको छ। र औषधि व्यवस्था विभागले विभागकै दराजमा लागू औषध भेटिनुमा आफ्ना कर्मचारीहरूको संलग्नता नरहेको बताएको छ। पत्रकार सम्मेलन गर्दै विभागका महानिर्देशक नारायण प्रसाद ढकालले विभिन्न कम्पनीहरूले विभागमा राखेको दराजमा निगरानी बढाउन नसक्नु आफूहरूको कमजोरी रहेको स्वीकार गर्नुभयो। यद्यपि यस विषयमा आफ्ना कर्मचारीको कुनै संलग्नता नरहेको उहाँको भनाइ छ। लागू औषध नियन्त्रण ब्युरोले मंगलबार विभागमा रहेको पानस फार्मास्युटिकल्सको दराजमा खैरो हिरोइन फेला पारेको थियो। 60वटा कम्पनीले आफ्ना कागजपत्रहरू राख्न आफ्नै दराज राखेको भन्दै समयमा निगरानी बढाउन नसकेको ढकालले बताउनुभयो।
हामीले केयर गर्ने हो, यसमा कुनै शङ्का छैन। यहाँले म्यासेज नम्बर 1 क्लियर, हाम्रा डकुमेन्ट हामीले राख्ने, त्यो राख्नलाई हामी तयार गर्दैछौँ, हाम्रो क्यापासिटी बनाउँदैछौँ।
बिचरा दया थिएन त अनि।
त्यस कारण त्यो त तयारी सुरु भइसक्यो भने नि मैले। त्यस कारण यो प्रश्नमा यहाँहरू शङ्कै नगर्नु र अन्य कुरै नगर्नु।
भनेपछि योभन्दा पहिला चाहिँ दराज नभएको हुनाले उहाँलाई।
दोस्रो कुरा जो भयो त्यो चाहिँ पहिलाको प्रचलन अनुसार क्यारी भएको चाहिँ कुरा थियो। अब हामी त्यसलाई चेन्ज गर्न गइरहेका छौँ। यहाँलाई मैले प्रश्न म्यासेज दिइसकेँ, दोस्रो कुरा क्लियर छ।
उहाँले अबका दिनमा विभाग आफैले दराज बनाउने र तत्कालका लागि औषधि कम्पनीहरूका दराज पनि आफूहरूको नियन्त्रणमा आउने बताउनुभयो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।